हामी नयाँ हुन यो बिहान, यो दिन तपाईको नाउँमा हामी खडा भएका छौँ, तपाईको नाउँमा हामी जम्मा भएका छौँ। बाइबलले भन्छ, तिमीहरू जात 1 2 3 हुन्छौ, म तिमीहरूमा हुन्छु। त्यसै गरी हामी यो बेथेल एकता एउटा परमेश्वरको नाउँको मण्डली बनेर जम्मा भएका छौँ। हाम्रो शिरमा तपाईँको हात कहिले नहटोस्, तपाईँको हात हाम्रो लागि कहिले छोटो नहोस्। हामीलाई ग्रहण गर्नुहोस्, छुटकारा दिनुहोस्, चङ्गाई दिनुहोस्। तपाईँले स्वर्ग छोडेर पुत्र भएर, येशू भएर जन्मिएर क्रुसमा रगत बगाउँदा हाम्रो उद्धार गर्नुभयो। हामीलाई निको पार्न, हाम्रो उद्धार गर्न क्रुस बन्नुभयो। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, आशिष दिनुहोस्। तपाईँको वचन आज हाम्रो लागि स्वर्गबाट आफ्नो मानिस सेवकबाट बाहिर बोल्नुहुन्छ। हामीलाई नयाँ बनाउनुहोस्, हाम्रो हृदयलाई नयाँ बनाउनुहोस्, हाम्रो मन बुद्धिलाई नयाँ बनाउनुहोस्, हाम्रो आत्मा प्राण शरीरलाई नयाँ बनाउनुहोस्। तपाईँ जस्तो बनाउनको लागि स्वर्गबाट हामीसँग मुलाकात गर्नुभयो, तपाईँको नाउँ दिनुभयो। धन्यवाद ग्रहण गर्नुहोस् उद्धारकर्ता येशू तपाईँको नाउँमा। आमेन, आमेन, हालेलुया। परमेश्वरले आशिष दिनुहुन्छ। आमेन, हालेलुया। किनकि येशू ख्रीष्ट यो संसारमा आशिषित भएर आउनुभयो र येशूलाई विश्वास गर्नु भनेको तपाईँ आशिषको मूल बन्नु। आमेन। किनकि पवित्र बाइबलको वचनमा यसरी उल्लेखन गरिएको छ, सारा जगतमा मानिस जातिको लागि एक पुत्र भएर आउनुभयो। अनि त्यो पुत्र भएर आउनु हुँदा चाहिँ एउटा सानो इजरायलको बेथेलको एउटा गाउँमा परमेश्वरले एकजना बच्चालाई, बालकलाई, महिनामारी नभएको, हाम्रो नेपाली भाषामा महिनामारी नभएको एउटा बालक बच्चालाई भाटाकुटी बाहिर खेलिरहेको बेला स्वर्गदूत आएर भन्छन्, हे मरियम नडराऊ, सर्वोच्च परमेश्वरको छाया, सर्वोच्च परमेश्वरको वचन, सर्वोच्च परमेश्वरको शक्ति तिमीमा परेको छ। अब तिमी गर्भधारण हुनेछौ, नडराऊ। त्यही तिम्रो गर्भबाट बनिएर जन्मिने परमेश्वरको पुत्र यीशु भएर नाम लेखिने मानव जातिको लागि उद्धारको बाटो, उद्धारको मार्ग र सत्य जीवन बन्नेछ। हालेलुया। यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। आमेन। यो समय हामी सबैले परमेश्वरलाई धन्यवाद दिनेछौँ। आमेन। हामी एक आपसमा खुसी भएर परमेश्वरलाई हामी स्वागतम गर्नेछौँ। छ तपाईँलाई थाहा छ, बाइबलले भन्छ जुन व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यो आशिषको मूल बन्छ। किनकि आज तपाईले यीशुलाई विश्वास गर्नु भनेको नराम्रो होइन। किनकि यीशुलाई विश्वास गर्नु भनेको के अरे नराम्रो होइन। हालेलुया। येशूलाई विश्वास गर्नु भनेको तपाईले स्वर्गको, अनन्तको अनि क्रुसको प्रेम प्रकट हुनु हो। आमेन। किनकि मानिस जातिको लागि एउटै मात्र उद्धारकर्ता हुनुहुन्छ। उहाँले तपाईलाई हमेशै प्रेम गर्नुहुन्छ। आमेन, आमेन। आज तपाई कान थापेर वचनलाई सुन्नुहोस् अनि यो वचनले तपाईको आत्मालाई, तपाईको प्राणलाई, तपाईको शरीरलाई आशिषमा परिवर्तन गर्छ। आमेन। किनकि परम प्रभु वचन भएर तपाईँ हाम्रो बीचमा संगति गर्न आउनु भएको छ। परम प्रभु आत्मा र वचनको परिपक्व र धर्मी शुद्ध हुनुहुन्छ। हालेलुया। बाइबलले भन्छ। अनि बाइबलले भनेर मात्र छोडेको छैन, तपाईले त्यो यीशुलाई विश्वास गर्नुभयो, वचनलाई सजाउनु भयो भने तपाईलाई स्वर्गले सजाएर तपाईलाई धर्मी बनाउँछ। हालेलुया, आमेन, हालेलुया।
परमेश्वरलाई महिमा भएको छ। आमेन। सबैजनाले परमेश्वरलाई फेरि पनि स्वागत गर्नु। आमेन। एकदम ध्यान दिनुहोस् है, प्रभुको आज यस्तो दामी वचन आएको छ। हालेलुया। यो वचनले केही कुराहरू बनाउन जाँदैछ। यो वचनले तपाईँ र मलाई केही कुराहरू कमी घटी कुराहरूलाई एउटा नयाँ महिमामा लान चाहँदैछ। परमेश्वरले आफ्ना मानिसहरूलाई प्रेम गर्नुहुन्छ। हालेलुया। एउटा दुधे बच्चालाई जसरी आमाले प्रेम गर्छ, बाइबलले भन्छ, त्यसै गरी त्यो त एउटा सिम्पल हो, आमा र बच्चाको उदाहरण दिएर परमेश्वरले बोल्नु भएको छ। त्यो भन्दा महान परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, कहिले छोड्नुहुन्न। संसारको प्रेम भन्दा स्वर्गको प्रेमले तपाईँलाई वृद्धि उन्नतिमा। हालेलुया। यहाँनिर बाइबलले भन्छ, आज तपाईँले यो वचनलाई मजाले पक्रिनुहोस्, ध्यान दिएर सुन्नुहोस्। अनुशासन बेगर हाम्रो जीवन कहिले आशिषित हुँदैन। लापरवाही बोल्नु, लापरवाही चल्नु, वचनलाई सुनेर फ्याँक्नु, अनि अहिलेको लागि मात्र क्रिस्चियन बन्नु, अहिलेको लागि मात्र शनिबारको त लागि मात्र एउटा के भन्छ खाइदेऊ कि क्रिस्चियन बन्नु, जय मसीह भनेर नक्कल झक्कल पार्नु क्रिस्चियन, त्यो नगरे पनि हुन्छ सङ्गति, स्वर्ग पाउँदैन। आत्माबाट क्रिस्चियन बनेर हमेसै डराउने मानिस उन्नति र आशिषमा जान्छ। आमेन। किनकि तपाईँ र ममा परमेश्वरको डर मान्नै पर्छ। हालेलुया। परमेश्वरले तपाईँलाई आज्ञा दिएको छ, जतिखेर मानिस नडराइकन काम गर्छ, परमेश्वरलाई लापरवाही तरिकाले सेवकाई गर्छ, त्यो मानिस कहिले स्वर्ग ढोकामा पनि पस्न प्रवेश गर्दैन, बाटोमा चिप्लेर नर्क फ्याँकिन्छ। यसले गर्दाखेरि परमेश्वरले मानिसलाई सबैभन्दा पहिला, यहाँ बाइबलले भन्छ, तिमीहरूलाई मानिसलाई बचाउन परमेश्वरले बलिदानको एउटा व्यवस्था राखिदिनु भएको थियो। जीव जन्तुलाई आफ्नो धर्मकर्म अनुसारको, देश जाति अनुसारको मान्छेले बलिदान गर्थे। कसैले भेडा बाख्रा गर्थे, कसैले ढुकुर परेवाला गर्थे, कसैले गोरु गाई गर्थे, कसैले के भन्छ राँगा भैँसी गर्थे, कसैले सुँगुर गर्थे। हरेक जातिलाई परमेश्वरले मानिसलाई बचाउनको लागि के गरेको थियो? व्यवस्था राखेको थियो, पुजारी दिएका थिए। अनि त्यहाँदेखि त्यो जनावर जीव जन्तुको रगतबाट मानिसले उद्धार पाउँछन् भनेर, पापको क्षमा पाउँछन् भनेर बाइबलले भनेको छ। तर यहाँनिर बाइबलले भन्छ, मानिसको पापको लागि चाहिँ जनावरको रगत होइन, परमेश्वरको रगत पुत्र भएर जन्मिएर यीशु भएर तपाईँ र मेरो लागि क्रुसमा टाँगिएर रगत बगाउनु भयो, त्यही रगतले मात्र उद्धार हुन्छ। अनि म तपाईँलाई भन्छु, परमेश्वरले व्यवस्था दिनुभयो, तर यहाँनिर बाइबल शमूएलको पुस्तकमा भन्नुहुन्छ प्रभुले, मैले दिएको आज्ञालाई भङ्ग गर्नु बलिदान भनेको चाहिँ तन्त्र मन्त्र टुनामुना गरे जस्तो हो। यसले गर्दाखेरि दायाँ बायाँ वचनमा नगर्नुहोस् है। म एकदम क्षमा प्रार्थी छु। यो लाउरे माया चाउरे पिरती भनेको म बारम्बार यो भन्ने किन गर्छु भन्दाखेरि, हाम्रो बाउ बाजेको टाइममा जुवा खेल्ने चलन थियो, आत्माघात शैतानलाई गर्न नदिनु, वचनको टाइम, आराधनाको टाइम पहिला बनिनु, अनि आजदेखि यही वचन यही आराधना भोलि पनि सुधारमा आउने कोसिस गर्नु, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। यसले गर्दाखेरि जब तपाईँ आशिषको मूल व्यक्ति हुनुहुन्छ, जब तपाईँ आत्माको व्यक्ति हुनुहुन्छ, येशूलाई लिएर हिँड्नुहुन्छ, तपाईँको लागि पूर्वको, पश्चिमको, उत्तरको, दक्षिणको ढोका खोलेर आशिष आउँछ। यसको कारण म तपाईँलाई आज एउटा गवाही दिन्छु, मण्डल ध्यान दिएर दिनु। यो रुमको प्रत्येक सिलिङ फ्यानलाई हेर्नुहोस्। मैले जाडो अब गइसक्दैछ, गर्मी आउँदैछ, टिनको घर छ। मैले सोच्नुभन्दा पहिला मेरो परमेश्वरले सोचेर, मैले ल्याएर हेर्नुभन्दा पहिले मेरो परमेश्वरले ल्याएर एक नम्बर कम्पनीको फ्यान ल्याएर लगाइदिएर जानुभयो। मैले पैसा पनि दिइनँ, मलाई थाहा पनि छैन। बुझ्नुहुँदैछ? आशिषको परमेश्वर हुनुहुन्छ। जब तपाईँले परमेश्वरलाई जान्नुभयो भने कुनै सामान, कुनै चिजको, कुनै कुराको चिन्ता लिनु पर्दैन। हिजो हेर्नुहोस्, फ्यान पनि भयो, कुखुरा कहाँदेखि आएको थियो? गोर्खादेखि एउटा थियो, त्यसलाई साथी पनि भयो, त्यसको बिहे पनि भयो।
खोर पनि भयो, घर पनि बिल्डिङ बन्यो कुखुराको, कति राम्रो। त्यसले गर्दाखेरि परम प्रभुलाई बोकेर हिँड्नुहोस्। तपाईँलाई पूर्वबाट, पश्चिमबाट, उत्तर दक्षिणबाट ढोका खोलेर आउँछ। हिजो प्युठानको मान्छेले यो ठाउँमा ल्याएर सिस्नु, गोर्खाको मान्छेले यो ठाउँमा ल्याएर भाले, अहिले इन्डियाबाट आउँदैछन्, अब भोलि आउँछ जापानबाट, काठमाडौँमा ओर्लिसक्यो, हिजो झापाबाट। हरेक मानिस बेथेल एकतामा आशिष पाउँदैछ।
आमेन।
खेला चाहिँ नसम्झिनुहोस्, आशिषको व्यक्ति बनेर बग्ने प्रयास गर्नुहोस्। गंगाप्रसाद आचार्यले जब येशूलाई राखेर हिँड्न थाल्यो, परमेश्वरले आशिषको मूल व्यक्ति बनाउनु भयो। बाइबलले भन्छ, यहाँनिर एउटा वचन पढ्नुहोस् त, यशायाको 43:6 यहाँ के भनेको छ? म उत्तर दिशाबाट भन्ने छु, तिमीहरूलाई दिइहाल। हेर्नुहोस्, परमेश्वरलाई बोकेर हिँड्ने मानिसको लागि उत्तर दिशालाई परमेश्वरले आज्ञा दिनुहुन्छ, मेरो सेवकलाई पुर्याइहाल। बुझ्नुहुँदैछ? मान्छेहरू किन जुट्छन्? तपाईँ र म भित्र यीशु जुटेको कारणले। आमेन। त्यही भएर तपाईँ पनि त्यस्तै हुनुपर्छ। मैले खोइ भनिनँ त फ्यान आयो, मैले भनिनँ त असल चिज आउँदैछ, मलाई चिन्दै छैन, मलाई प्रभुले लगे गर्छु नलगे गर्दिनँ। अभिषेक, परमेश्वरलाई आदर, परमेश्वरको आज्ञा, परमेश्वरको भयमा चल्ने व्यक्तिहरू यो देशको शासन गर्ने व्यक्ति बन्छ। माथिल्लो लेभलमा परमेश्वरले बोलाएको छ। यो पृथ्वीमा आकाश, चन्द्रमा, सूर्य, पहाड, खोला, नाला, हिमाल, त्योभन्दा माथि मेरो येशूको नाम छ। आकाशभन्दा माथि जो संसार कोही पुग्नै सक्दैन, कोही देवी देवता, कोही ईश्वर, कोही परमेश्वर पुग्न सक्दैन, एउटै मात्र पुगेर अधिकार र राज्य र शासन गर्नुहुन्छ, येशू ख्रीष्ट नाम हो। आमेन। यसले गर्दाखेरि खेला चाहिँ नसम्झिनुहोस्। यहाँ वचनले के भन्छ पढिदिनुहोस् त, 6 कोमा के भनेको छ?
यशैया 43:6 म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिहाल, र दक्षिण दिशालाई भन्नेछु, तिनीहरूलाई नथुन। मेरा छोराछोरीहरूलाई टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याओ।
आमेन। तपाईले कहीँ जानु पर्दैन, येशूलाई सजाउनु पर्छ। तपाईलाई येशूले सजाएपछि तपाई पृथ्वीको सबैभन्दा माथिल्लो व्यक्ति बन्दै फल्दै फुल्दै वृद्धि हुँदै जान्छ। येशूले के भन्नुभयो? म तिमीहरू भित्र हुँदाखेरि पूर्वको दिशालाई, पश्चिम, उत्तर, दक्षिणको दिशालाई। अर्को वचन पढौँ त। म आज जुन वचनद्वारा तपाईसँग बोल्नु हुँदैछ पवित्र आत्मा, एकदम ध्यान दिएर सुन्नुहोस्। वचन यहाँ सुन्ने मात्र होइन, यसले लागू गर्न सिक्ने हो। जब तपाईँको हड्डी परिवर्तन हुन्छ, रगत परिवर्तन हुन्छ, समसोच परिवर्तन हुन्छ, तपाईँको जोर्ती हड्डीभित्रको रगत परिवर्तन हुन्छ, वचन क्रियाशील छ। अर्को खण्डमा वचनले के भन्छ? म आत्मा छु, वचन छु, म क्रियाशील छ। मरियम एउटा कन्या, कुन धर्मको पुस्तकमा लेखेको छैन, हाम्रो हिन्दू ग्रन्थमा त झन् धेरै लेखेको छ। हेर कन्या गर्भधारण हुनेछ, कन्याको पेटमा आएर वचन देहधारी भएर जन्मेर क्रुसमा टाँगिएको छ। अनि त्यही क्रुसबाट रगत बगेर तपाईँ र मलाई मूल्य तिरेर अलग गरेको छ। हालेलुया। अर्को वचन पढ्नु त, 7को, अर्को भनेको 7को, 7को।
7 यस्तो लेखेको छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाए।
यस, हालेलुया।
हालेलुया।
कसले बोलाएको रहेछ? स्वर्गको परमेश्वरले। किन बोलाएको रहेछ? उहाँकै आकारमा बनिएका हामी मानिस हौँ, त्यही भएर उहाँले बोलाएको छ उहाँकै रूपमा सजाउनको लागि। किन बोलाइएको रहेछ? पूर्व पश्चिम उत्तर दक्षिणको ढोका खोलेर आशिष दिन र मूल व्यक्ति बनाउनको लागि। आमेन। किन बोलाइएको रहेछ? परमेश्वरको हामी सन्तान भएको कारण परमेश्वर यस संसारमा आउन सक्नु भएन मानिसको पापले गर्दा। त्यही भएर आफै कन्याको पेटमा बनिनु भयो अनि जन्मिनु भयो अनि क्रुसमा रगत भएर बगाएर रगतले हामीलाई बोलाउनु भएको छ। कहाँको सम्बन्धमा? हाम्रो उद्धार र मुक्तिको सम्बन्धमा। जो उहाँ सिंहासनमा विराजमान हुनुहुन्छ, जो सर्वशक्तिमान हुनुहुन्छ, उहाँको नाउँमा तपाईँको मुखले सर्वशक्तिमान मेरो परमेश्वर भन्ने बित्तिकै पृथ्वी थरथरी काम्छ। हालेलुया। किन? पृथ्वी उहाँकै हो, खोला नाला उहाँकै हुन्। अझै पढौँ त तलतिर के भनेको छ? हालेलुया।
यहाँ
यो यहाँ के भनेको छ? सृष्टि गरेको छु। के भने फेरि पढिदिउँ त साथमा।
हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ,
हरेक जो मेरो नाउँद्वारा बोलाइएको, हामी येशूले बोलाइएका जाति हुन्।
जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु।
ओ हाले, महिमाको निम्ति भनेको हामीलाई उहाँको महिमाले भरेर सृष्टि गर्नुभयो। आमाको कोखबाट जन्मिँदा हामीले यो महिमा पाइनौँ। आज उहाँको महिमाले हामी सृष्टिमा उहाँको सृष्टि भएर खडा हुँदा पूर्वको ढोका कहाँको अरे? पश्चिमको ढोका कहाँको अरे? उत्तर र दक्षिणको ढोका। आज त्यही भएर यो बेथेल एकतामा हरेक किसिमको मानिसले हरेक किसिमको आशिषलाई लिएर आउँछ। अनि यो बेथेल एकतामा यहाँ सेवकहरू बसेर के भन्छ, प्रीति भोज, प्रेमको भोज खान्छ। स्वर्गले राज्य गर्छ, आनन्दको ढोका खोलिदिन्छ। आमेन। त्यही भएर यहाँ हमेसै पार्टी जस्तो हुन्छ। के को? प्रीति र प्रेमको पार्टी। हालेलुया। यसले गर्दाखेरि येशूले हामीलाई प्रेम गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अलिकति तल लजाउँ त।
यहाँ 8मा यस्तो भनेको छ, आँखा नभएर पनि अन्ध र कान भएर पनि बहिरा हुनेहरूलाई बाहिर डोर्याऊ।
फेरि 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 भनिदिनु त, साह्रै मिठो कुरा छ यहाँनिर।
आँखा भएर पनि अन्ध र कान भएर पनि बहिरा हुनेहरूलाई बाहिर डोर्याऊ।
र आँखा भएर पनि अन्धा, कान भएर पनि बहिरा, जीवन भएर पनि मरे तुल्य व्यक्तिहरूलाई बाहिर फ्याँकिनेछन्। जसरी तपाईँले उदाहरण दिन्छु, एउटा जनावर मरेर यहाँ बस्यो भने गिद्ध आउँछ, सिनु भनेर सिनु गनाउन थालेपछि सिनु हुँदैन, लुच्न थाल्छ। मानिस पनि गिद्ध के अरे सिनु जस्तो भएर गिद्धले भनेको संसारको समस्या र दुःखले, जात र धर्मले नर्कमा लगिरहेको छ। मेरो ईश्वर त जस्तो कोही पनि छैन भन्छ, मान्छे परमेश्वरबाट चिप्लिरहेको छ। तर जुन परमेश्वरले तपाईँ र मलाई एउटै जाति, एउटै धार्मिकताको भित्र, एउटै उद्धार र मुक्तिको भित्र बोलाउन येशू नाम दिनुभयो, उहाँलाई मानिसले मनै पराउँदैन। तर यहाँका धर्म गुरुहरूले, ठुल्ठुला मन्दिरका पशुपतिनाथका भट्टहरूले भन्छन्, हेर कन्या गर्भधारण हुनेछ, त्यही गर्भधारण हुनेछ, त्यही कन्याको पेटमा बनिन आउनु भएको पुत्र भएर त्यही यीशु जन्मिन। पुत्र भएपछि कसको नाम हुन्छ र? हुँदैन। अहिले तपाईँलाई थाहा छैन, मानिसहरूको दिमाग बिगारिसकेको छ, संसारले बुझ्नै गाह्रो पर्छ। सिसिसी क्यामेरामा डक्टरको पास जान्छ त, मेरो छोरा छ कि छोरी छ, पेटमा छर्लङ्गै देखाइदिन्छ। त्यसै गरी पुत्र भएर परमेश्वरले देख्नु भएको थियो नि त, कन्याको पेटमा पुत्र भएर बनाउन मैले पठाएको छु मानव जातिको लागि। अनि तपाईँ र म पनि आमाको पेटमा जन्मिएपछि नाम रहँदैन, जन्मिएपछि राख्छन्। बा यो पृथ्वीमा हाम्रो शरीर जब चुवा गरेर मुख खोल्छ तब नाम पनि आउँछ। त्यही भएर बाहुनहरूले ट्याक्कै नाम राखिदिइहाल्छन्। जस्तै मेरो नाम गंगाप्रसाद आचार्य, कहाँबाट जन्मियो, कहाँबाट नाम राखियो? आमाको पेटबाट, बाउको पेटबाट, पृथ्वीमा जन्मिएपछि पेट राखियो। त्यसै गरी ती पण्डित बाहुनहरू भन्दाहरूलाई सबैलाई थाहा छ। यहाँ बाइबलले भन्छ पुत्रको नाम येशू राखिएको हो। किन राखियो? मानिसलाई स्वर्गको बाटो देखाउन। आमेन। त्यसले गर्दाखेरि बाइबल भनेको धर्मको पुस्तक होइन, जातको पुस्तक होइन, छाछुतको पुस्तक होइन, हेला हिंसाको पुस्तक होइन। बाइबल भनेको तपाईँ र मेरो अनन्तको उद्धारको, मुक्तिको, प्रेमको पुस्तक हो। त्यही भएर बाइबलको वचन जान्नेहरूले प्रेमलाई प्रचार गर्छन्। यो परमेश्वरले दिएको आधार। त्यही भएर के भनेको छ अरे, फेरि के भन्नु त यहाँनिर परमेश्वरको आज्ञा छ। यसले गर्दाखेरि क्रिस्चियनहरूले, म पनि थिएँ त एक टाइम, रक्सी खान्थे, मान्छे कुट्थे, म कोहीदेखि डराउँदिन थिएँ, म आफै शेरबहादुर थिएँ। तर यीशु आएपछि प्रेम बहादुर भइयो, सबै गयो, छोडो यसले आइज भन्दा पनि आउँदैन अब, किनकि यीशुलाई देख्छ यो बुराइ आदत सबै जान्छ, खराब आदत सबै जान्छ। बाहुनको थेरो थिए, दलितलाई भित्र पस्न दिन्न थिए, यीशुलाई भित्र राखेपछि दलित पनि दाजुभाइ, बाहुन पनि बाहुने भइहाल्यो, जो पनि दाजुभाइ दिदीबहिनी भयो। हालेलुया। यीशु चाहिँ प्रेम हुनुहुन्छ। यसले गर्दाखेरि यहाँ मैले दिएको आज्ञा होइन। हाम्रो संस्कारमा के थियो, बाहुनले ठुलो फुलपाती लगाइदियो भने र मिठो घिउको धुवाप लगाइदियो भने खुट्टा ढोक्थे। यो चाहिँ वचनले दिएको आज्ञा हो यीशुको खुट्टा ढोक्नको लागि। येशू चाहिँ जिउँदो हुनुहुन्छ। हालेलुया। अनि यहाँनिर बाइबलले के भनेको छ फेरि भनिदिनु त, 8मा के भनेको छ?
यहाँ 8मा यस्तो लेखेको छ, आँखा भएर पनि अन्ध र कान भए पनि,
त्यही ध्यान दिएर सुन्नुहोस्। त्यही भएर आँखा त छ, हामी अन्धै छौँ,
अनि कान भएर पनि,
कान त छ, हामी बहिरै छौँ। त्यही भएर हामी दुःख कष्टमा र श्रापमा मरेको कारण त्यो कान खोल्न, त्यो आँखा उग्रियोस् भन्न येशू ख्रीष्ट आउनुभयो, बाटो सत्य जीवन भएर। त्यही भएर येशूले भन्नुभयो, माग म तँलाई दिन्छु, खोज तैँले भेट्टाउँछस्, ढकढका तेरो लागि स्वर्गको ढोका खोलेको छ यीशुको नाउँमा। आमेन, हालेलुया।
आमेन।
यसले गर्दाखेरि तपाईँ र मैले यो जीवनमा बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा यहाँ छ। क्रिस्चियनहरूले धर्म प्रचार गरेको होइन, तपाईँलाई नपाउने प्रेम, तपाईँले नजानेको प्रेम, तपाईँले कहिले नजानेको शान्ति प्रचार गरेको। तपाईँले यीशुलाई पाउन थालेपछि शान्ति र अनन्तको प्रेम पाउँछ। आमेन। भन्नुहोस् त।
आँखा भएर पनि अन्ध र कान भएर पनि बहिरा हुनेहरूलाई बाहिर डोर्याओ।
त्यही भएर तपाईँलाई यो बाहिर डोर्याइराखेका मानिसहरूको लागि आज के गरेको अरे परमेश्वरले महिमाको सेवक बनाएको। आमेन। हामीले तपाईँलाई धर्म प्रचार गरेर हाम्रो जाति पुर्खाबाट आएको, पिता पुर्खाबाट आएको हाम्रो धर्म, हाम्रो देश बिग्रोस् भन्नको लागि प्रचार गरेको होइन। तपाईँले सिर्फ तपाईँको जीवन र परमेश्वरको सम्बन्ध एउटै होस् अनि तपाईँको जीवनमा आनन्द र शान्तिले राज्य गरोस् भनेर प्रचार गरेको। यहाँ कुनै पनि धर्म भनेको बाइबलमा मैले भेटिनँ, 10 चोटि पढ्दा कहीँ पनि छैन। यहाँ एउटै छ धर्म, जो परमेश्वर सृष्टिकर्ताले पुरुष र स्त्रीलाई बनाउनु भयो। आइमाई र लोग्ने मान्छे, छोरा मान्छे र छोरी मान्छे, पुरुष र स्त्री बाहेक कोही धर्म छैन, कोही धर्म छैन। जसले धर्म भन्छ त्यो धर्मको व्यक्ति होइन, त्यो नाशवान व्यक्ति हो, नाशवान व्यक्ति हो, त्यो काम न काजको व्यक्ति हो, धर्मै छैन। यहाँनिर बाइबलले भन्छ। अर्को कुरा हामीले 9मा हेरौँ त।
9 यस्तो लेखेको छ, सबै जाति जातिहरू एकैसाथ जम्मा होउन् र भेला होउन्, तिमीहरूमध्ये कसले हामीलाई यो कुरा बतायो र पहिलेका कुराहरू घोषणा गर्यो, तिनीहरू सच्चा ठहरिनलाई आआफ्ना साक्षी ल्याउन् र अरूहरूले सुनेर भनुन्, यो सत्य हो।
अब यो 10 को पढ्नु त।
प्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ।
देख्नुभयो? फेरि भनिदिनुहोस् त। परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक। हेर्नुहोस् है, हामीले एउटा सेवक भएको नाताले आज तपाईँ र म यहाँ खडा छौँ। हामीले परमेश्वरलाई चिन्नको लागि, गहिरिनको लागि, उहाँको प्रेमलाई बुझ्नुको लागि, अनि म उही हुँ भनी बुझ्न सक, म भन्दा अघि कोही ईश्वर छैन, कोही परमेश्वर छैन, कोही ईश्वर छैन, ईश्वर नै बनिएको थिएन। ल यहाँनिर हेर्नुहोस् है, कोही ईश्वरै बनिएको थिएन।
न त म पछि कोही हुनेछ। त्यही भएर आज संसारको सबै ईश्वरको बीचमा हाम्रो येशूको नाम लिने बित्तिकै सबैलाई थाहा हुन्छ कि ईश्वर भन्दा पनि असल, ईश्वरको पनि ईश्वर, यीशुको पनि यीशु, प्रभु यीशु चाहिँ हाम्रो उद्धारकर्ता हो भनेर। जहाँ पनि हरेक नाम लिन सक्नुहुन्छ, तर यीशुको नाम लिएपछि केही परिवर्तन हुन्छ, केही अलग हुन्छ, केही जानिन्छ, केही राम्रो कुराहरू उत्पन्न हुन्छ। अनि यहाँनिर बाइबलले भन्छ, म बाहेक कोही ईश्वर छैन। हालेलुया। यहाँनिर हामीले तल 19मा हेर्नुहोस् त के भनेको छ।
19मा यहाँ यस्तो भनेको छ, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
जब हामी यो संसारमा थियौँ, मरे तुल्य थियौँ, विहीन थियौँ। मरुभूमि भनेको के हो? कष्टमा, दुःखमा, चिन्तामा, टेन्सनमा थियौँ। हामीलाई केही गरो, कतै गयो, चिरिप्प तानो, शान्ति नै हुँदैन। नसा रक्सी लागुन्जेल मात्र हो, रक्सी लाग्न छोडेपछि टेन्सन बढिहाल्ने। टेन्सनको दबाई एकछिन चाहिँ चिरिप्प छ संसारले बनाएको, अनि चिरिप्प त तानो नसाले छोडेपछि पारो तातिहाल्ने, त्यसलाई भन्छ मरुभूमि, मरे तुल्य, अन्धो बहिरो, कामै नलाग्ने। अर्को ठाउँमा यशायाको पुस्तकले भन्छ अन्धकार र घोर अन्धकार, पापै पापको दुनियाँमा। अनि के गर्नुभयो? एउटा नयाँ काम गर्न आमाको पेटमा, एउटा छोरी मान्छेको पेटमा परमेश्वरले के गर्नुहुन्छ? मानिसलाई निर्माण गर्न थाल्नुहुन्छ नि। जब बच्चाहरू बस्छ नि पेटमा, जब त्यहाँ एउटा निर्माण हुन्छ, अनि त्यतिखेर तपाईँले यो कुरो जान्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, यो कुरो जान्नुहोस्, बनिन थाल्छ। अनि त्यो ट्याम मिलेपछि जन्मिन्छ, फेरि पनि हुर्किन थाल्छ। त्यसै गरी येशूलाई विश्वास गर्नु भनेको नयाँ कुराहरू जन्मिनु हो, तपाईँभित्र नयाँ कुराहरूले राज्य गर्नु हो। अनि जब यीशुको पास डोरिनुहुन्छ, सेवा सङ्गति सुन्नुहुन्छ, वचनद्वारा विश्वास गर्नुहुन्छ, म जान्दिनँ म विश्वास गर्छु भनेर वचनलाई तपाईँले आधारित बनाउनुहुन्छ, तपाईँ हुर्किन थाल्नुहुन्छ, ठुलो व्यक्ति बन्न थाल्नुहुन्छ। अनि तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। परमेश्वरले धेरै मात्रामा प्रेम गर्नुहुन्छ, किनकि हाम्रो परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर मलाई अनुभव छ। म केही न कामको थिएँ, के थिएँ? मरुभूमि बराबर, जता गए पनि ठक्कर खाने एउटा पहाड थियो। कमाउँदा, हिँड्दा, डुल्दा, बोल्दा, साथीसँग सङ्गति जति पनि गरिन्थ्यो ठक्कर खाइन्थ्यो। यीशुसँग जोडिएर कहाँ परमेश्वरको सङ्गति गर्न थाल्यो, आशिषै आशिष पाउन थाल्यो, आनन्दै आनन्द, शान्ति शान्ति। हालेलुया। मैले उदाहरण तपाईँलाई भनेको बुझ्नुभयो नि। यो कुनै कुरा मैले यहाँ आएर केही गर्नु पर्यो त, हिजो भाइलाई प्रभुले कति अगुवाई गर्नुभयो, कहाँ राम्रो मिल्छ, कहाँ मिलेर पुरा खोजेर ल्याएर अस्ति म त छक्कै परेको, फटाफट यहाँ म अचम्म भएँ, तिनवटा फ्यान ल्याएर फिटिङ गरेर जानुभयो। परमेश्वर दयालु हुनुहुन्छ। त्यही भएर बाइबलले के भन्छ? पूर्वबाट ढोका खोलेर आउनेछ, पश्चिम आइराखेको छ, तपाईँहरूले देख्नु हुँदैछ नि, आइराखेको छ। कहीँ जानुपर्छ? यीशुलाई भित्र राख्नुहोस्। तपाईँको नोकरी, तपाईँको पढाइ, तिमीहरूको पढाइ, जागिर फोहोर हो, यीशुलाई राख्नुहोस्। त्यो जागिर नोकरी तपाईँको लागि आशिष भएर चम्केर अगाडि जान्छ। तपाईँलाई त्यसले बहुत ठुलो व्यक्ति बनाएर चिनाउँछ आउने दिन। आमेन। परमेश्वर कति धन्यको हुनुहुन्छ नि एकदम। त्यही भएर हामी के गर्ने? हाम्रो भाइले हिजो अस्ति मलाई साह्रै मजा लाग्यो, माथि धरानको माथि काठे पुलमा बोलाएको थिएँ खाना। मेरो भाइले एउटा कुरो साह्रै मिठो भन्यो, जय मसीह भन्छन्, मस्जदका सेवक त छन्, तर के गर्नु, यीशुभित्र हुनु हुँदैन, मरिमरि प्रार्थना गर्छन्, लाउरे माया चाउरे विरति कामै हुँदैन, भित्र यीशु भएकोले मुख खोल्छन्, चङ्गै भइहाल्छ। बिचरा कति मिठो कुरा हो।
यसले गर्दाखेरि यीशुलाई भेट्न भनेको नि मैले कहीँ सिक्न जानु परेन। यीशुलाई मेरै कोठाभित्र घुँडा टेकेर 3 वर्ष, अहिले पनि बाइबल पढे 10 चोटि, अहिले पनि पढ्दैछु। सेवा र सङ्गतिको आदत राखे, प्रभुलाई मैले भेट्न थालेँ, प्रभुले मलाई आशिषै आशिष दिन थाल्नुभयो। आमेन। त्यही भएर यो संसारको बुद्धि, संसारको धन सम्पत्ति, संसारको पढाइ शिक्षा तपाईँको र मेरो लागि शून्य हो, काम न काजको। जब यीशुलाई सजाउनुहोस्, त्यही पढाइ, त्यही धन सम्पत्ति, त्यही चिजमा परमेश्वरले अझै राम्रो सुन्दर महिमामा लानुहुन्छ। आमेन। अझै ठुलो व्यक्ति बनाउनुहुन्छ। तर तपाईँले जान्नु भएन भने तपाईँको बुद्धि, तपाईँको पढाइ, तपाईँको जागिर, घर, धन सम्पत्ति केही कामको हुन्न। यसले गर्दाखेरि मसँग धेरै थियो, मैले धेरै मिहिनेत गरेँ, तास खेलेर सकेँ, रक्सी खाएर सकेँ, तर यीशुलाई सजाउन थाले, त्योभन्दा राम्रो र त्योभन्दा धेरै दिन थाल्नुभयो। आमेन। त्यसले गर्दाखेरि पहिला हलो जोतेर पसिना काट्थे, दुःख गर्थे, अहिले सुती सुती खाना। अहिले त यहाँ सुतेर पो मलाई टेन्सन लागिरहेछ। किन भन्नु न, संसारको हावापानी, संसारको किनेर खुवाई अर्गनी भन्ने छैन। अनि त्यही भएर परमेश्वरको अभिषेकले पहाडबाट के ल्याउँछ? कोदोको ढिँडो राजा खुवाइ छ, असल कुरा, अर्गनी कुरा, बढेका मटन, ठुलो ठुलो चिपको असल मटन घरमा पाक्छ, आयु बढ्नु थाल्यो। हामीले खान लाउन सबै बाइबलले सिकाउँछ। पहिला जस्तो लापरवाही जीवन छैन। किन? यीशु भित्र भएर। हालेलुया। जुन यीशुलाई, जुन वचनलाई तपाईँले जान्नुहुन्छ, तपाईँ मूल व्यक्ति बन्छ। आमेन। यहाँनिर बाइबलले भन्छ। अनि यसले गर्दाखेरि तपाईँ डराउनु पर्दैन। बाइबलले भन्छ यहाँनिर यशायाह 43:5 हेर्नुहोस् त के भनेको छ। बाइबलको वचन एकदम सुन्नु अनि वचनलाई खोज्नु।
यहाँ यसो भनेको छ, नडर किनकि म तँसित छु, म तेरा छोराछोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु।
यस, के भन्नुभयो?
आमेन।
नडर, म तँसँग छु। अनि छोराछोरी भनेका यी सबै वचन सुन्ने परमेश्वरले दिएको परमेश्वरका छोराछोरी आज एउटा गोठालो बनाएर दिएको प्रेम हो। आमेन। यी सबै मानिस छोराछोरी, दाजुभाइ दिदीबहिनी हुन्। यसले गर्दाखेरि बाइबलले राम्ररी भन्छ, हामीले डराउनु पर्ने केही पनि कुरा छैन। हालेलुया। अनि यहाँनिर बाइबलले भन्छ, परमेश्वरले मानिसलाई प्रशस्त धेरै मात्रामा आशिष दिनुहुन्छ। यहाँनिर हेरौँ त अलिकति यता यो के भन्छ 41को, यशायाह 41:10 पढ्नुहुन्छ, के भनेको छ? 10।
यहाँ यस्तो लेखिएको छ यशायाह 41:10 यसैले नडर किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु। आमेन, आमेन।
हालेलुया। कति मिठो प्रेम छ। अझ यति मात्र हो र, गिर्न नदिने, लड्न नदिने, नडरा, म तसँग छु, सहायता दिनेछु, बहुत कुराहरू छ यहाँ बाइबलभित्र। अनि यति मात्र होइन, अझै पढौँ त 11।
यहाँ 11 पछाडिमा, तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्।
पढ्ने।
तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्।
13 12 पनि पढ्नु त।
तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेटाउने छैनस्। तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुल निर्थक हुनेछन् र नष्ट हुनेछन्।
13 पनि पढौँ त।
किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडर, म तँलाई सहायता गर्नेछु।
यस। हालेलुया।
आमेन।
के भन्नुभयो परमेश्वरले? बुझ्नुभयो? परमेश्वर आफै हाम्रो सुरक्षाकर्मी हुनुहुन्छ। के भन्नुभयो? नडरा, म तसँग छु, म मेरो हातमा तँलाई सम्हाल्छु, निराश नहो, म तेरो परमेश्वर हुँ, तेरा शत्रुको सामने म तँलाई लज्जित हुन दिन्न। हालेलुया। तेरा दुश्मनको सामने म तँलाई गिर्न दिन्न। हालेलुया। म तँलाई निर्माण गर्छु अनि तैँद्वारा पृथ्वीका हरेक कुलले आशिष पाउनेछन्। म तँलाई बनाउँछु, म तँलाई म जस्तै बनाउँछु। हो हालेलुया। को ईश्वर छ, को परमेश्वर छ यसरी बोलेर माया गर्ने, जसले तपाईँलाई उदाहरण, जुन आमाको कोखबाट जन्मिएको बच्चा हुन्छ, जुन आमा र बाउलाई थाहा हुन्छ मेरो बच्चालाई चाहिँ मैले असल भविष्य बनाउनु पर्छ भनेर, अरूलाई थाहा हुँदैन। यसलाई राम्रो दिनुपर्छ, राम्रो पढाउनुपर्छ, राम्रो खुवाउनुपर्छ। आमा र बाउलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। जुन ईश्वरलाई तपाईँले आराधना गर्नुहुन्छ, कहिले पनि शान्ति र यसरी भनेको छैन कुनै पनि धर्मको पुस्तकमा। तर बाइबलले भन्छ, नडरा, तेरो अघि अघि म हुनेछु, नडरा, म तँसँग रहेर तँलाई म उच्च लेभलको व्यक्ति बनाउनेछु। अझै यहाँ बाइबलले भन्छ तँलाई, यहाँनिर हेर्नुहोस् त के भनेको छ, एउटा वचन आयो ल, ल व्यवस्थाको निकाल्नु त 28:13 पढ्नुहोस् त। व्यवस्थामा यहाँ के भनेको छ, कस्तो उठाउनु हुँदो रहेछ।
ल, व्यवस्था 28:13 यस्तो लेखेको छ, मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु
सुन्नुहोस् है, भने हालेलुया।
तिमीहरूलाई सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ।
तिमीहरू कहाँ अरे, कहाँ अरे?
टुप्पामा, सधैँ टुप्पामा हुनेछौ।
सधैँ टुप्पामा हुनेछौ, फेदमा रहने छैनौ। मेरो आज्ञालाई पालन गरेर येशूलाई मैलाई सजायो भने म तिमीहरूलाई के भन्छ यो पुच्छर भनेको तल्लो वर्गबाट मैले काम नकाजको वर्ग खत्तम भएको अवस्थाबाट मैले बोलाउँदा मेरो आज्ञा तिमीहरूभित्र रह्यो र मान्यो भने म तिमीहरूलाई म जस्तो शिर बनाउने छु। आमेन। त्यही भएर सर्वशक्तिमान परमेश्वर आशिषको मूल हुनुहुन्छ। येशूलाई तपाईँले सजाउन सक्नुभयो भने तपाईँ पनि मूल व्यक्ति बन्छ। आमेन। अनि यति मात्र हो र अझै यहाँ केही कुराहरू छ, आज तपाईँले लिनुपर्छ। तपाईँले लिनु भएन भने मै आशिषित बन्छु। फेरि यति याद गर्नु, मै धनी बन्छु, मलाई नै प्रभुले चम्काउनुहुन्छ। त्यही भएर वचनले भन्छ, वचन देहधारी तलवार हो, मलाई पनि बनाउँछ, सुन्नेलाई पनि बनाउँछ, बोल्नेलाई पनि बनाउँछ, म पनि मूल बन्छु। अनि तपाईँले लिन सक्नु भएन भने मैतिर आयो भने झन् म बढ्दै जान्छु। वचनले यसरी भन्छ। अनि यहाँनिर यति प्यारो आशिष तपाईँ र मेरो लागि अगाडि राखिदिएको छ। अनि मान्छेलाई आज आउनु नहोस्, प्रभुलाई ग्रहण गरौँ, येशूलाई मेरो उद्धारकर्ता मुक्तिदाता भनौँ, आफ्ना विगतका पापहरूलाई हामीले सम्झ्यौँ। हे प्रभु, हामी एउटा पापको संस्कारमा, पापको धर्ममा, पापको रीतिरिवाजमा, पापको कोखमा जन्म लिएका मानिसहरू हौँ। हामी बाँच्न चाहन्छौँ, हामी क्षमा हुन चाहन्छौँ, म क्रुसलाई सम्झेर बोक्न चाहन्छु, म यीशुको नाउँलाई ग्रहण गरेर सृष्टिकर्ता ईश्वर परमेश्वरको सत्कार भएर यस पृथ्वीमा म शरीरमा हुन्जेलसम्म शान्तिमय जीवन जिउन चाहन्छु भन्दा पनि मानिसहरूलाई मैदानको काँडाले बिजेको खिल्ला लागेको जस्तो हुन्छ। मानिसलाई विश्वास गर्न गाह्रो पर्छ। ध्यान दिएर सुन्नुहोस्। तर बाइबलले यहाँ यसरी भन्छ, मेरो आज्ञामा, मेरो भयमा, मेरो नाउँमा त जोडिएर बाँधिस् भने तँलाई म त्यो सुन्ना गुच्छा जस्तो जिन्दगीलाई माथिल्लो लेभलको आशिषको व्यक्ति बनाउँछु। जस्तो अघि मैले भने, पूर्वबाट गंगाप्रसाद आचार्यको लागि ढोका खोलेर आउँछ, पश्चिमबाट आउँछ, उत्तर दक्षिणबाट, मैले गरेर ल्याउनु पर्दैन। परमेश्वरले आफ्ना छोराछोरीलाई खटाएर एउटै बनाउनुहुन्छ। यो हो प्रभुको प्रेम। अनि यहाँनिर मैले अघि भने तपाईँलाई, गोर्खाबाट भाले आयो, सेवकहरूले प्रेम भोज आनन्द गरे। एउटा त थियो, त्यसलाई साथी बिहे पनि भयो बिचरा, त्योभन्दा सानो चाहिँ बिहे भयो, फेरि सानो सानो ल्याएको छ, त्यो चाहिँ साथी भयो। अर्को फेरि घर थिएन, पास्टरनी आमाको नाक बङ्गिँदै थियो, यहाँ राख्दाखेरि गनाइ त हाल्छ, गनाउने आदत त्यस्तो छ, हामीले सहन पनि सक्नुपर्छ। अनि फेरि पनि चिटिक्कको म बस्ने बिल्डिङ भन्दा राम्रो कुखुराको बिल्डिङ हिजो तयार भयो। कति आनन्दको कुरा, राम्रो भयो। यसले गर्दाखेरि मेरो पैसै गएन, बनाउने पनि लिएर आउनुभयो, सामान पनि लिएर आउनुभयो, सबै कुरा सेटिङ भयो। मैले के गर्नुपर्छ? जिउँदो परमेश्वरको वचन, जिउँदो परमेश्वरको प्रेम, जिउँदो परमेश्वरको आज्ञामा चल्नुपर्छ। तपाईँ के अरे शिर होइन, के अरे पुच्छर होइन, पुच्छर काटिएको लिँडे मान्छे होइन, पुच्छर ठडिएको शिर मान्छे बन्छ। हालेलुया, आमेन। के भन्छ? पुच्छर काटिएको, के भन्छ? पुच्छर काटिएर लिँडे गोरु होइन, पुच्छर ठडियाएर डुक्रिने गोरु बन्छ। कस्तो भजन संहिताको पढ्नु त कस्तो गोरु अरे? हालेलुया। कस्तो गोरु बन्दो रहेछ हेर्नु है। गोरु परमेश्वरले तपाईँलाई सबै अधिकार दिँदा पनि अब लिन सक्नु भएन। अनि म त केही जान्दिनँ, हेर्नुहोस्, म चाहिँ ओके नै छु, अझै म ओके हुने। मैले अघि भने हाम्रो संस्कारमा धेरै चल्छ, यीशुको संस्कारमा केही चल्दैन, सिर्फ आनन्द र खुसी र शान्ति बाँचुन्जेल प्यारो प्रेम र अनन्तको स्वर्ग चल्छ। हालेलुया। कस्तो गोरु अरे? यहाँनिर भजन संहिताको 92:10 पढ्नु त, जङ्गली साँडे जस्तो। जङ्गली साँडे त्यो यत्रो जुरो भएको देख्नुहुन्छ नि, तिघ्रा ठुलो भएको गोरु एकचोटि डुक्र्यो भने ती पत्ला गोरु त भिरबाटै लडी मर्छन्, खाने फेरि गिद्धहरू गइहाल्छन्। त्यही भएर गिद्धले खानुभन्दा मर्नुभन्दा पहिल्यै जङ्गली साँडे जस्तो डुक्रिने गोरु बन्छ येशूको अभिषेकले, यीशुलाई भित्र सजाएकोले। आमेन। त्यहाँ पढ्नुहोस्।
यो भजन सङ्ग्रह 92:10 यस्तो लेखेको छ, तपाईँले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ, उत्तम तेलले मेरो अभिषेक भएको छ।
यस, हालेलुया। जङ्गली साँडेको किन पहिला आयो? किनकि परमेश्वरले तपाईँ र मलाई उत्तम तेलले मोलेको कारणले। मोल्नुको उत्तम तेल अघि भनिन, लिँडे गोरु होइन, पुच्छर भाजे ए लिँडे भन्दैन, ठाडो शिर बनाउँछ आफ्नो शिरभन्दा माथि र यीशुको सम्बन्धमा डुक्रेर हिँड्छ। त्यही भएर तपाईँ जहाँ मुख खोल्नुहुन्छ त्यहाँ आशिष हुन्छ र अन्धकार र दुष्टको अन्त हुन्छ। आमेन। त्यस्तो डुक्रिने सन्तान बनाउँछ। लुकेको शरीरमा लुकेको शरीरमा खुलेको बडी भने जस्तो शरीर हेर्दा काम न काजको हुन्छ, भित्र पवित्र आत्मा भएपछि ए येशूको नाममा भनेपछि सबै कुरो हुन्छ। आमेन। यसले गर्दाखेरि अझै यतिमा हो र, ओहो हो हो, अझै कति मिठो तातो ढिँडो छ नि हौ, बढेको मासु राजा खैने हो भन्नु मिल्दैन, के गर्नु? यति राम्रो हो र, यति मात्र हो र, कहाँबाट आउँछ अरे? यहाँनिर बाइबल पढ्नु त कहाँबाट आउँछ अरे? यीशुलाई विश्वास गर्नु थालेपछि यीशुमा कहाँबाट आउँछ अरे? यशायाको 45लाई हेरौँ त, हेर्नुहोस्। यसले गर्दाखेरि येशू मात्र प्रभु हुनुहुन्छ। हो, हालेलुया। त्यही भएर जति पनि क्रिस्चियनहरूलाई खिलाफ गर्छन्, क्रिस्चियनहरूको विरोध गर्छन्, क्रिस्चियनहरू विदेशी धर्म बन्छन्, त्यसै गरी परमेश्वरले स्वर्गबाट क्रिस्चियनहरूलाई देशभरि राज्य गर्ने सन्तान बनाउनुहुन्छ, आशिषित बनाउनुहुन्छ। देशमा ईश्वरको आराधना हुनुपर्छ, अरूको आराधना होइन। त्यही भएर हामीले आशिष पाउँछौँ, आशिषै बनाउनुहुन्छ परमेश्वरले। आमेन। कस्तो अरे? अलिकति राजा खुवाई, राजा स्टाइल, राजा स्वभाव कहाँबाट आउँदो रहेछ है? अझै छ त, छ नि बाइबलमा, जति खोजो त्यति छ, जति बोलो त्यति। किन थाहा छ? आमाको पेटमा के बच्चा आउने बित्तिकै जन्मियो र? कोही जन्मिएको छ अहिलेसम्म इतिहासमा थाहा छ? म त जन्मिनँ, बनि नै टाइम लाग्दो रहेछ 9 महिना त। आमालाई लात्ताले हान्नु पर्यो पेटभित्र, आमालाई खाएको खाइदिनु पर्यो खोसेर, सिगान फ्यालिदिनु पर्यो, आमाबाट निक्लिनु पर्यो, पछाडि बनिएर निक्लिने हो। अनि यसले गर्दाखेरि यहाँनिर अझै के छ थाहा छ? छ, बाँकी छ, बाँकी छ। पढ्नुहोस् त के भनेछ 2 र 3 मा, ध्यान दिएर सुन्नुहोस्।
यशायाह 45:2,
2 र 3 पढ्नुहोस् त।
म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु,
ध्यान दिएर, ध्यान दिएर।
यता सुन्नु के भनेछ, म तेरो अघि अघि जानेछु, पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। वाह, हामी हिँड्नुभन्दा पहिले परमेश्वर हिँडेर सबै मिलाइदिनु हुने रहेछ। कति आनन्दको कुरा। हालेलुया, हालेलुया। अनि यहाँनिर के भनेको छ? म परमप्रभु हुँ। तपाईँ पढिदिनु त 3 को दह्रोसँगले पढिदिनु, अलिकति खरो तरिकाले।
म परमप्रभु हुँ, म नै इस्राएलका परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काढेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो कोठामा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु।
वाह, वाह, आमेन।
आमेन।
वाह, म नै परमप्रभु हो, मैले नि तेरो नाम काढेर बोलाएको, मैले नि तेरो आमाको पेटमा अदृश्य ठाउँमा बनाएको हो, मैले नि तँलाई मेरो नामले सजाएको, मैले नि तँलाई नराम्रो ठाउँबाट बोलाएर ममा बनाएको हो। अनि तेरो विश्वासलाई दरिलो र गाडेर दह्रो बनाएर डुक्रिने सन्तान बनाएर आशिषको मूल बनाउनको लागि अझै के गर्नेछु? गुप्तमा हराएको धन। त्यही भएर अरूले चाहिँ लुकाएर राख्छन्, ब्यालेन्स गर्छन्। ए कसैले त माटो मुनि राख्छन्, कसैले त ब्याङ्कमा, थुप्रै भइसक्यो। एक दिन बेथेल एकतामा सबै धन आउनेछ। आमेन, आमेन। येशूको आत्माले लिएर आउने हुन्छ। त्यही भएर बाइबलले भन्छ, तैँले विश्वास गरेको परमेश्वरको नाउँमा माटो र ढुङ्गोलाई छुइस् भने पनि आशिषको भण्डार खोलिनेछ। आमेन। यसले गर्दाखेरि के भनेको छ? तैँले विश्वास गरेर जान्नको लागि अझै पनि म तँलाई अझै बेथेल एकतामा यो ठाउँमा आशिषको ढोकाहरू खोलेर पैसा धन सम्पत्ति भरिँदै थपिँदै हुनेछ। हजारौँले आशिष पाउनेछन् र खाएर तृप्त हुनेछन्। आमेन। यो त सुरु हो। परमेश्वरले यहाँ यति महान आज्ञा दिनुभएको छ। यसले गर्दाखेरि 18 पढिदिनु त, यहाँनिर ध्यान दिएर सुन्नु।
माथि आएको थिएन, गयो देखेन।
18 यस्तो लेखिएको छ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनुभयो र त्यो बसाल्नुभयो, उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो
यस, हालेलुया,
ओइ यहाँ
आबद्ध
के गएर
गर्नलाई बनाउनु भयो। भन्नुहुन्छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन।
यस, यति प्यारो परमेश्वर।
आमेन।
आमेन। आजको वचनद्वारा तपाईलाई आशिष होस्। आमेन।
आमेन।
परमेश्वर असाध्यै माया, दयालु अनि प्रेमको परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले जान्नुपर्छ, चिन्ता लिनु हुँदैन। येशूलाई भित्र आधारित बनाउनुपर्छ। परमेश्वरले तपाईँलाई आधारित बनाएपछि आशिषको मूल हुन्छ। आमेन। आजको वचनद्वारा तपाईँले आशिष पाउनु भएको होस्। परमेश्वरले तपाईँलाई फल्दै फुल्दै वृद्धि हुँदै अगाडि यो पृथ्वीको हरेक ठाउँमा तपाईँलाई वचनको व्यक्ति बनाएर खडा गर्नुभएको होस्। जय मसीह। सम्पूर्णमा परमेश्वरलाई धन्यवाद। यो वचन म यहीँ राख्छु, किनकि परमेश्वरको वचन असाध्यै मलिलो र गुलियो र मभन्दा मिठो छ। आमेन। परमेश्वरको वचन चाहिँ तपाईँले जान्नुभयो भने मात्र तपाईँको जीवन आशिषित हुन्छ। जय मसीह, हालेलुया। ल प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, जहाँ कि तपाईँ वचनद्वारा बोल्नुभयो, जहाँ कि तपाईँ आराधना, प्रशंसा, स्तुति, जहाँ कि तपाईँ भेटी, सबै कुरामा तपाईँ आधारित भएर जोडिनुहोस्, आशिष दिनुहोस् आफ्ना सन्तान छोराछोरीलाई, येशू तपाईँको नाउँमा। आमेन। ल, आजको वचनले तपाईँहरूलाई धेरै आशिष दिनुभएको छ।
ल, अब हामी यहाँ।
आमेन।